रुपन्देहीमा पनि सकियो रवि लामिछानेको बयान। रविका दर्जन वकिल मैदानमा, रवि छुट्ने चान्स बढ्यो। दर्शकबिन, रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बयान सकिए पनि थुनचेक बहस भने आज नहुने भएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविको बयान मात्र सकिएकाले थुनचेक बहस आज नहुने अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिएका छन्। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगीको आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको थियो। लामिछानेसहित छविलाल जोशी, जीबी राईसहित पूरक अभियोगका 14 र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछानेको बयानका लागि मंगलबार नै उनी भैरहवा पुगेका थिए। त्यसै गरेर रासपाका सभापति रवि लामिछानेको पक्षमा अहिले झन्डै आधा दर्जन बढी वकिलहरू मैदानमा छन्। उनीहरू रविको पक्षमा बहस गर्नको लागि रूपन्देही पुगिसकेका छन् र रासपाका सभापति रवि लामिछानेलाई छुटाउनमा महत्त्वपूर्ण भूमिका खेलेका अझ भनौँ देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा बलिया बलिया प्रमाणहरू देखाएर रविलाई छुटाएरै छाड्ने रविका वकिलहरू पनि त्यहाँ पुगेका छन् र उनीहरूले त्यहाँ रविको पक्षमा बहस गर्नेछन् र रवि छुटाउनमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। त्यसै गरेर रासपाका नेता कार्यकर्ताहरू पनि अहिले पोखरा पुगेका छन्। सभापति माफ गर्नुहोला रवि लामिछानेका समर्थकहरू पनि अहिले रूपन्देही पुगेका छन्। त्यसै गरी रवि लामिछाने पत्नी निकिता पौडेल पनि अहिले पोखरामै छिन् र आज मात्रै थुनचेक आज पनि रवि लामिछानेको बहस मात्रै सकिएकाले थुनचेक बहस भएन र रवि लामिछानेलाई आज भने प्रहरीले न्यायिक हिरासतमा पठाएन र रवि लामिछाने पत्नी निकिता पौडेलको जिम्मा लगाएको छ। रासपाका सभापति रवि लामिछाने झन्डै 86 दिन प्रहरीको हिरासतमा बसे, झन्डै 84 दिन कास्की प्रहरीको हिरासतमा बसेर उनी हिरासतमुक्त भए। त्यहाँबाट देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई हिरासतमुक्त गरेको थियो। त्यसै गरी जिल्ला अदालत काठमाडौँबाट पनि रवि लामिछाने झन्डै 60 लाख रुपियाँ धरौटी बुझाएर रिहा भए। रवि लामिछानेको छुटेको विषय त चर्चामा छँदैछ। अब रवि लामिछानेलाई यी अन्य जिल्लाहरूबाट के होला भन्ने आम चासो बनेको छ। बरु रविका पूर्व पार्टनर छविलाल जोशीको मुद्दा ओझेलमा छ, उनीतिर खासै कसैले पनि वास्ता गरेको देखिँदैन भने, तर रवि लामिछानेको मुद्दा चाहिँ अब के होला भनेर सबैतिर चासो बढेको देखिन्छ। तर रवि लामिछाने लामो समयसम्म हिरासतमा बसे, उनमा कुनै पनि किसिमको डर त्रास त्यस्तो केही पनि देखिएन। बरु उनको झन्डै 2-3 किलो वेट बढेको समाचार पनि जनआस्थाले लेखेको थियो, जुन एउटा निकै चासोको विषय पनि थियो। र रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घन गरेको, प्रहरीले दुर्व्यवहार गरेको भनेर समाचारहरू पनि आए। तर यद्यपि प्रहरीले भने कास्की प्रहरीको हिरासतमा रवि लामिछानेलाई कुनै पनि दुर्व्यवहार नगरेको भनेर प्रहरीले नै स्पष्टीकरण दिनु पर्यो। यद्यपि रासपाका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा भने सरकारको आदेशमा चाहिँ रविमाथि प्रहरीले अन्याय गरेको, दुर्व्यवहार गरेको भनेर उनीहरूले निरन्तर भनिरहेका थिए, जसको सबैतिर आलोचना पनि भयो र रवि लामिछाने समर्थकहरूले आक्रोश पोखे। जे होस्, रवि लामिछाने काठमाडौँ त्यसै गरी जिल्ला अदालत कास्कीबाट हिरासतमुक्त भइसकेका छन्। उनले अहिलेसम्म झन्डै 1 करोड बढी रकम बुझाइसकेका छन्। अब रूपन्देही, चितवन, पर्सामा रवि लामिछानेको मुद्दा दर्ता भएको छ अदालतमा र रवि लामिछाने अब रूपन्देहीपछि अन्य दुई जिल्लामा जानेछन् र उनको अन्य जिल्लामा पनि मुद्दा दर्ता भएको छ। र रवि लामिछाने अब के हुन्छन्, छुट्छन् या छुट्ने चान्स कति छ भन्ने पनि चासोको विषय बनेको छ। यो अहिले नै भन्न सकिने अवस्था छैन, किनकि अदालतमा न्यायाधीशको आदेशपछि मात्रै यो सहजै रूपमा भन्न सकिनेछ।